नेपाल चीन र भारत जस्ता दुई ठूला देशहरूको बीचमा रहेको सुन्दर देश, जहाँ हिउँले सेतै टल्किने ठूला ठूला हिमशिखरका चिसोपना, त्यो पहाडको सलसलाउँदो कुहिरो र तराईको हरियो फाँट र गर्मी सबै छन्। जहाँ मठ, मन्दिर, चर्च, मस्जिद, जहाँ दरबारले बोकेको कैयौँ इतिहासहरू, शताब्दीदेखि बस्दै आएका ती नागरिकहरू, धार्मिक तथा सांस्कृतिक विविधताहरू, ती कलकल बगिरहने खोला नाला, अद्भुत तालहरू, विभिन्न जडीबुटी मिश्रित घना वन जङ्गलहरू, यिनै परिवेशमा हुर्किएका विभिन्न लोपोन्मुख वन्यजन्तु तथा चराचुरुङ्गीहरू। आहा, नेपाल साँच्चै सुन्दर छ। कला, साहित्य, भाषाहरूको सङ्गमले बाह्य पर्यटकहरूलाई धेरै लोभ्याएको छ। कोभिड-19 का कारण विश्व अर्थबजार डामाडोल परेको कुरा सबैमा विविध नै छ। सो कारण नेपालको पर्यटन बजार पनि खस्किँदो अवस्थामा छ। विभिन्न जात जाति, धर्म, संस्कृतिको वासस्थान हो पूर्वी मोरङको पथरी शनिश्चरे नगरपालिका। यहाँ पर्यटकहरू लोभ्याउने पर्यटक स्थलहरू थुप्रै मात्रामा रहेका छन्। त्यस्तै एक हो मनोहर पार्क। महेन्द्र हाइवेबाट लगभग 400 मिटर दक्षिण रत्न चोकमा टाँसिएर रहेको छ मनोहर पार्क। यहाँ विभिन्न कलात्मक सामग्रीहरू, रुख बिरुवा, बाल उद्यान तथा ट्री हाउस शान्त अनि सुन्दर साथै सिर्र चल्ने हावाले आन्तरिक पर्यटकलाई लोभ्याउने गर्दछ। त्यति मात्र होइन, पछिल्लो समय छोटो मनोरञ्जनको साधन टिकटक बनिरहेको अवस्था छ। टिकटक बनाउन तथा सुन्दर तस्बिरहरू निकाल्न मनोहरमा युवा युवतीको घुइँचो बढ्न थालेको छ।
अहिले हामी वास्तवमा यहाँ चाहिँ टिकटकको लागि आएको हो होइन, टिकटक बनाउनुको लागि।
हजुर
यो चाहिँ कम्पिटिसन नै भनिरहेछन् सबै साथीहरूले, त्यसको लागि चाहिँ हामीले टिकटक बनाउन आएको। यो ठाउँ चाहिँ अलिकति हामीलाई वातावरण राम्रो छ, यहाँ चाहिँ प्रकृति जस्तै लाग्छ यहाँ आइसकेपछि चाहिँ कलात्मक छ होइन, राम्रो छ ठाउँ, सुन्दर छ।
हजुर, कलात्मक छ। हजुर,
यो लोकेसनको लागि चाहिँ राम्रै छ यो ठाउँ।
राम्रै छ।
एउटा म्युजिक भिडियो पनि बन्छ यहाँ, लभ सङ चाहिँ
लभ सङ चाहिँ यहाँनिर तयार हुन्छ, यही पेरिफेरीभित्रै तयार हुन्छ।
तयार हुन्छ एउटा पनि हुन्छ। त्यो चाहिँ अब डाइरेक्टरको हातमा पर्छ, डाइरेक्टरले अब कसरी गर्ने होइन, एङ्गलहरू कसरी गर्ने। सानो ठाउँ भए पनि त्यो त अब डाइरेक्टरको दिमागले खेलाउनु सक्नु पऱ्यो नि त।
किन्छ
कथा बोकेको छ भनौँ न।
छोटो मिठो भए पनि कता छ।
छोटो मिठो कथा छ यसले।
बिस्तारै ल
यो भिडियो छोटो भए तापनि सिङ्गो कथालाई बोकेको छ। सबैले मन पराइदिनु होला।
भविन जिरो
भविन जिरो, अन्ली भविन जिरो मार्फत हेर्न सकिन्छ।
सकिन्छ।
मनोहर पार्कमा झन्डै 1 करोडको हाराहारीमा लगानी भइसकेको र अधिकांश आर्टको काम आफै गर्ने भएकाले खर्च कम भएको सञ्चालक टिकाराम राई बताउनुहुन्छ।
10-12 वर्षै भइसक्यो।
हजुर।
त्यसलाई चाहिँ हामीले अब त्यतिखेर एक खालको पहिला लगानी भएको थियो होइन, अब त्यो 30-35 लाख जस्तो त्यो जमानामा चाहिँ भएको थियो। तर अनि फेरि पुनः यसलाई चाहिँ निर्माण काम भइरहेछ, 2 सालदेखि लकडाउन दिएको छैन। अहिले चाहिँ झन्डै अब एक छेउछाउ होइन पुगिसक्यो। अब पुग्ने चाहिँ थियो, तर अधिकांश कामहरू म आफै गर्ने भएकोले गर्दाखेरि यहाँ धेरै बचत चाहिँ अब भएको छ होइन। त्यसले गर्दा पनि आर्ट्सको कामहरू प्रायः मात्र म आफै गर्छु र यहाँ मेरो टिमहरू छ, त्यसले गर्दा पनि अलिक सुलभ मूल्यमा भएको छ।
मनोहर पार्क मनोरञ्जनका लागि मात्र नभएर पार्कभित्र खेलको माध्यमले धेरै कुराहरू बालबालिकाले सिक्न सक्नेछन्।
बच्चाहरूलाई चाहिँ अलिकति कम ठाउँ त्यो भएको नभएको कारणले गर्दाखेरि त्यस्तो ठाउँहरू चाहिँ बनाऊ भन्ने कुरो एउटा सोच बनाएको छु। यसमा चाहिँ सानो एउटा चिल्ड्रेन पार्क अब ठाउँ अनुसारको बनाउने र हामीले चाहिँ अधिकांश यहाँ आएर चाहिँ इन्टरटेनमेन्ट मात्रै लिने होइन, मनोरञ्जन मात्रै लिने होइन, यसमा चाहिँ केही कुराहरू सिकोस्, एक दुईवटा नलेजहरू लिएर जाओस् भन्ने खालको पनि एउटा मैले एउटा कन्सेप्ट बनाएको छु होइन।
यहाँनिर टक्क झस्केर यता हेर्ने, यहाँ हेर, झस्क।
पार्कमा सेल्फ सर्भिस सिस्टम पनि रहेको छ। आफै मासु किनेर आफैले सेकुवा बनाएर खान सकिनेछ।
उतापट्टि चाहिँ तपाईँको पुरै अब होटल अब नै हो, रेस्टुरेन्ट उता हो। त्यहाँ चाहिँ हामी सानो सानो अब पार्टी प्यालेस पनि यसलाई व्यवस्थापन गरेका छौँ अहिले चाहिँ। यो किनभने उतापट्टि चाहिँ अब यसले सानो सानो 200-400 500सम्मको चाहिँ विवाह भोज पनि गर्ने भन्ने कुरो छ। त्यहाँदेखि तपाईँको अब रेस्टुरेन्ट भइगयो। अनि हाम्रो सेकुवाको विशेष गरेर सेकुवा सेल्फ सर्भिस, यहाँ केजीको किन्ने आफै पोल्ने त्यहाँ ठाउँ छ, टक्कै पोल्ने खाने, नभए भट्टी आधुनिक भट्टी चुल्हा छ त्यहाँ पनि अब होइन पोल्ने खाने। अझै पनि हामीले 6-7 मन यही पिरियडमा पनि लकडाउनमा 6-7 मन चाहिँ खाइसक्यौँ होला होइन। यस्तो छ अहिले राम्रो साथीभाइले रुचाउनु भएको छ, मन पराउनु भएको छ, आउनुहुन्छ। यो एउटा सिङ्गल लगानी हो मेरो। अनि यो चाहिँ एउटा भनौँ संस्थाको जग्गा हो यो एउटा होइन, कमिटी छ त्यसमा, त्यो कमिटीसँग मैले लिजमा लिएको, यसमा 15 सालको लिएको, त्यसमा चाहिँ 12 साल चाहिँ रनिङ हुँदैछ होइन, 12 सालमा रनिङ हुँदैछ। अब 3 साल जस्तो छ थप्नु पर्ने होइन। अब अहिले त्यसरी चाहिँ यो सिङ्गल लगानीमा एउटा पुरै निर्माण चाहिँ मैले नै गरेको लगानीमा पुरा यो कन्सेप्ट पनि आफ्नै होइन, कला पनि आफ्नै, अनि लगानी पनि आफ्नै हो। एउटा ठाउँलाई चाहिँ एउटा यो परिचय दिउँ भनेर एउटा लागि परेको। अब सकेसम्म अब मन तन सबैले एउटा गरिरहेको छु। अब कस्तो हुन्छ होइन रिजल्ट।
अहिले जस्तै अब कोभिड-19 को यो दोस्रो भेरिएन्ट छ, पहिलो भेरिएन्टले पनि धेरैलाई असर गरेको थियो। कोभिडले यहाँको व्यवसायलाई चाहिँ कतिको असर गरिरहेछ? अन्य
एकदमै एकदमै अब मलाई मात्रै होइन सारा संसारले नै यो चाहिँ असर पारेको छ। अब मैले पनि त्यो गए सालको नयाँ वर्षमा चालु गर्ने भनेको त्यस्तै भयो, कोभिडले गर्दाखेरि अब लकडाउन सुरु भएको, फेरि अस्ति सञ्चालन गर्ने भनेको फेरि पनि अब त्यस्तै भइहाल्यो। अब त्यो भएर चाहिँ अलिकति काम पनि एकदम तीव्र गतिमा चाहिँ बढाउन पनि सकिएको छैन। अब लगभग लगभग त तयारी हो 90% हो, अब अलिकति बाँकी छ, चिल्ड्रेन पार्क बाँकी छ अलिकति, अन्त चाहिँ सञ्चालन गर्ने। अब यो लकडाउन खुले लगतै लगत सञ्चालनमा ल्याउने एउटा सोचमा छु। ठाउँ चाहिँ कस्तो भने अलिकति एक्स्ट्रा खालको छ, जस्तो म आफै पनि स्वयं आर्टिस्ट भएकोले गर्दाखेरि अलिकति कलात्मक वस्तुले चाहिँ यो सुशोभित एउटा गरेको जस्तो लाग्छ मलाई होइन। अझै कम्प्लिट भएको छैन, अझै गर्नु बाँकी छ। त्यसले गर्दा पनि अलिकति छुट्टै खालको आर्ट्सहरू होइन, एउटा कन्सेप्टहरू लिएर मैले गरेको हुनाले अलिकति यहाँ चाहिँ अलिकति टिकटक होइन बनाउनेहरू आइराख्नु भएको छ। अब म्युजिक भिडियोहरू हुन त यो पहिलादेखि नै तपाईँको म्युजिक भिडियो फिल्महरू लगभग 10-15वटा त सानो सानो मुभीहरू नै यहाँ भइसकेको छ होइन, भइसकेको। अब म्युजिक भिडियोहरू अनि त्यस्तै त्यस्तै मोडलिङहरू आउनुहुन्थ्यो। अहिले अब चाहिँ यो आएर यो पिरियडमा चाहिँ अलिकति के अरे तपाईँको टिकटक अलिकति यहाँ ज्यादा अहिले जताततै हो, त्यसमा पनि यो अलिकति अहिले ज्यादा भइरहेछ, आइरहेछ टिकटक बनाउनेहरू थुप्रैजना भइरहेछ। म पनि अलिकति त्यस्तै अलिकति होइन आर्ट्समा रुचि राख्ने, कलामा रुचि राख्ने भएकोले गर्दाखेरि यो पनि एउटा टिकटक पनि एउटा कलाको एउटा छोटो होइन अंश भएकोले गर्दाखेरि अलिकति म पनि अलिकति रुचि राख्छु। अनि त्यसमा आउनुहुन्छ, गर्नुहुन्छ, म पनि गर्छु उहाँसँग कहिलेकाहीँ होइन, रमाइलो हुन्छ। अनि त्यो भएर पनि अलिकति धेरै नै आउनुहुन्छ।
टिकटक बनाउँदा एकदम लकडाउनमा मन शान्ति होइन, यसो टाइम पास पनि हुने, त्यही भएर टिकटकतिर यसो ध्यान गएको।
हजुर हजुर, टिकटकतिर हजुरको त्यही हो।
मेरो पनि त्यस्तै हो।
हजुरहरू के गर्नुहुन्छ नि पेसामा?
मेरो त पेसा बिजनेस हो, मेरो दोकान छ।
हजुर हजुर,
त्यही भएर यसो अहिले लकडाउनले फुर्सदले गर्दाखेरि यसो टिकटकतिर ध्यान।
हजुरको?
म चाहिँ पढाइ गरेर इन्डियाबाट पढाइ गरेर भर्खरै आएको, त अहिले म भेनाहाटमा बस्छु, भेनाहाटमै बस्छु, दोकानमै त्यतै सघाइदिन्छु होइन, त्यति नै हो।
हजुर हजुर
मैले त अब टिकटक बनाएको त धेरै भएन, 2-3 महिना मात्रै हुँदैछ र त्यो पनि लकडाउनले गर्दा अलिकति फुर्सद टाइम भएर।
हजुर, हुन्छ। हजुरहरूको आइडी पनि बताइदिनुहोस् न।
मेरो त गजेन्द्र चामलिङ छ।
तिनवटा टिम हुँदैछ, एउटा यहाँ, एउटा ऊ पर, एउटा यहाँ भित्र। पैसा त नि।
मनोहर प्रोपाइटर टिकाराम दाईले हामीलाई सहयोग गर्नु साथसाथै भिडियो खिचेर पनि हामीलाई टिकटकमा सहयोग गरिदिनु भएको छ। उहाँलाई मुरी मुरी मेरो आन्तरिक धन्यवाद।
चाहिँ भाइ बहिनीले अब छेउमा बनाउनुहुन्थ्यो, अनि म पनि बनाउँछु होइन, अब घरिघरि कहिलेकाहीँ म पनि हाल्छु। त्यसले गर्दा पनि यसरी लिङ्क टु लिङ्क होइन भएर होला अरू धेरै मात्रामा अहिले आइराख्नु भएको छ। अब यसरी ए राम्रो रहेछ ठाउँ होइन, हामी पनि आउँछ है भन्नुहुन्छ। कसैले चाहिँ अब त्यो लेखिरहेको हुन्छ, अब कहाँ हो यो लोकेसन, हामी पनि आउँछौँ है भन्नुहुन्छ, हुन्छ भन्छु होइन। त्यसरी त्यसरी पनि भइरहेछ अलिकति। यो चाहिँ कलात्मक एउटा सजाउने कुरो छ, त्यो अलिकति हामीले प्रयास गरेको छौँ। त्यो एउटा मन पराइदिएर उहाँहरू आउनुहुन्छ, त्यसको लागि चाहिँ उहाँहरूलाई पनि म धन्यवाद दिन्छु होइन। उहाँहरूले पनि प्रचार प्रसार गरिराख्नु भएको छ, विशेष उहाँहरूलाई पनि धन्यवाद दिन्छु। अब अनि मिडिया साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि दिन्छु, किन राम्रो लोकेसन छ, उहाँले पनि अलिकति भनिदिनुहुन्छ यस्तो लोकेसन छ है भनेर उहाँले पनि अलिकति सूचना गर्नुहुन्छ। त्यसले गर्दा पनि अलिकति भइरहेछ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सबै साथीभाइले चाहिँ जे होस् सरसहयोग गरिराख्नु भएको छ यसमा।
हजुर, जस्तै अब अहिले यहाँ होटल सञ्चालनमा छैन भन्नुहुन्छ, टिकटक बनाउनलाई जस्तै एउटा ग्रुप आउँदा नि 4-5 जना आउनुहुन्छ होइन, एउटा दुईवटा ग्रुप तिनवटा ग्रुपसम्म दिनमा हेरफेर भइरहन्छन्, टिकटक धेरै बनाउनुहुन्छ।
हजुर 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 हजुर।
उहाँहरूका लागि अब जस्तै होटल सञ्चालन नभइसकेपछि त खाजाको लागि अलिक समस्या भयो नि, त्यसलाई चाहिँ अब कसरी परिपूर्ति गर्न सकिएला?
होइन, मैले यस्तो छ, अब अहिले होटल खोलेको अवस्था छैन। त्यस्तै भयो भने कोल्ड ड्रिङ्क्स यसो बाहिरबाट होइन मैले अहिले उपलब्ध गराइदिइरहेको छु यताबाट होइन। चिसोहरू त हुन्छ, त्यस्तै पऱ्यो भने यसो उपलब्ध गराइदिन्छु। अब यहाँ चाहिँ अहिले खोली नसकेको हुनाले एउटा रुल पालना गर्दै होइन अब एउटा काम भइरहेको छ, काम गर्नेहरू पनि अब गरिराख्नु भएको छ, म पनि गरिरहेको छु यहाँ होइन। अझै कामहरू थुप्रै बाँकी छ, भइरहेछ। त्यसले गर्दाखेरि अब काम यसो त्यसरी चाहिँ अब एउटा मेकअप गरिरहेको छौँ हामीले होइन। अब एक दुई दिनमा चाहिँ पूर्ण रूपमा चाहिँ अब त्यो साथीहरूको राम्रो अर्डर यसो आयो भने चाहिँ म अब मिलाएर गरिदिन्छु। अब एउटा राम्रो एउटा होइन तपाईँको यहाँको व्यवस्थापन जति गर्नुपर्ने मैले उहाँलाई गरेर एउटा सन्तुष्टि पनि दिएको छु। र बर्थडे पार्टीहरू होइन त्यसलाई चाहिँ उहाँ लिमिटेड आउनुहुन्छ, अनि एउटा त्यसलाई चाहिँ अब मध्ये अहिले समयलाई मध्यनजर राख्दै त्यसरी हामी चाहिँ एउटा सेफ्टीका साथ त्यस्तो सानो सानो प्रोग्राम चाहिँ गर्छौँ।
जस्तै बर्थडे पार्टीहरू। हजुर।
अझै प्लस गर्नै बाँकी छ। अझै मेरो के छ भने मैले अघि पनि भनिहालेँ, अब विशेष मेरो चिल्ड्रेन पार्कतिर छ होइन, यहाँ आएर मनोरञ्जन मात्रै होइन होइन, नानीहरूले चाहिँ के छ भने अलिकति त्यो कुराहरू खेलेर त्यो कुराहरू जुन हेरेर चाहिँ अलिकति नलेज पनि लियोस् होइन, ज्ञान पनि लियोस् भनेर एउटा त्यसरी चाहिँ बनाउनु खोजिरहेको छु होइन।
हजुर।
त्यो एउटा कन्सेप्ट चाहिँ मैले उ गरिरहेको छु। अब अलिकति जस्तो एउटा उदाहरणको लागि यहाँ एउटा छ मानव विकास, एउटा डेभलपमेन्ट अफ the human होइन, यो मानव विकास मान्छेहरूले त सोध्छन् यो यसरी बच्चाहरू यो के हो भन्छ, अनि भनेपछि यसरी हाम्रो चाहिँ मानव चाहिँ यसरी विकास भएको रहेछ है भनेर एउटा चाहिँ भन्छन् होइन, अभिभावकले पनि जान्ने।
हजुर।
अनि त्यहाँदेखि त्यो पर एउटा स्टोन एज छ, त्यो के हो भन्दा त ढुङ्गेन युग हो। यो चाहिँ के हो भन्दा त पछि मान्छेले चाहिँ पहिला चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ के गरेर भन्दाखेरि ढुङ्गेन युगमा चाहिँ सिकार गरेर खाँदा रहेछन् होइन, यसरी चाहिँ बाँचेको रहेछ हाम्रो पुर्खाहरू भनेर अनि एउटा त्यो देखाउनु खोजेँ।
हजुर।
यस्तै यस्तै कुराहरू चाहिँ थुप्रै चाहिँ राख्नुपर्छ। जस्तो Buddha was born in Nepal, त्यहाँ मैले लेखेको छु एउटा। यो चाहिँ यसरी चाहिँ केही कुराहरू सिकाउनु पनि खोजिरहेको छ होइन बच्चाहरूलाई, इन्जोय मात्रै होइन पनि लिने भनेर, ज्ञान पनि दिने, शिक्षा पनि दिने भनेर।
शिक्षा।
यहाँ धेरै नै बेसान छ होला, धेरै जसो त मैले यहाँ पामको बिरुवा लगाएको छु होइन। अब त्यति नेपालमा त्यति थिएन, अहिले लगभग त अहिले आइरहेछ। यहाँ लगभग मसँग 12देखि माथि नै प्रजातिको यो पामहरू छ, यो यस्तो होइन पामहरू मैले रोपेको छु धेरै जस्तो।
हजुर।
अलिकति एक्स्ट्रा एक्स्ट्रा खालको छ प्लान्टहरू चाहिँ क्या मेरो। त्यसले गर्दाखेरि अलि अब यो त्यो त्रिपल पाम भयो होइन, त्यो फलिरहेछ यो पनि एउटा।
हजुर।
अनि यस्तै चाहिँ अलिकति एक्स्ट्रा एक्स्ट्रा खालको पाम बिरुवाहरू चाहिँ रोपिरहेको छु। त्यसले गर्दा एउटा छुट्टै विशेषता छ।